बाकस चाहिँ मेरो हो भन्छ, लु तेरै होस् भन्छ। त्यहाँ भनेर जाला नि जालले निकालेछ बाघको गोरु राजा रोपाइसक्यो। अनि त्यस्तो उहाँ माथि हेरिरहेको छ, मनको तल्लो छ नि त्यो रावणले। सिरीमा सिरी बतासै लाग्यो सिरी से सोझीमा।
105 वर्ष हुनुभयो?
105 दुईवटा दाँत उम्रो।
हो। ए।
अनि यो आँखा आँखी पनि कालो भयो, यता पनि कालो भयो हो कपाल।
अनि नाम चाहिँ के हो त तपाईँको?
चन्द्रमाया तामाङ, चन्द्रमाया। अनि यहाँ हाकिम राखेको 3 वर्ष भयो।
3 वर्ष?
हाकिम राखेको।
घर चाहिँ कहाँ हो त तपाईँको? घर कहाँ त?
4 नम्बर भचुरे बुढी। अनि नि जोडी बान्छु ल, एकछिन बस है। अनि नि
थाक्नु भएन? थाक्नु भएको छैन?
जोडी बनाउनु पऱ्यो नि त।
ए।
जालाले भने जाला दुईवटा, अनि एउटा माछा मेरो जाला नि त। अनि ओहो, अनि बारीमा लगाएर खने गाडी दिएछ। अनि जनक ऋषिको मनमा भयो छोरछोरी नभएको त्यो सीता परमेश्वरी भयो नि, हल्ला भयो, ठुलो भएछ, ठुलो भयो, तरुण भयो कि मारेलाई हत्या पारेलाई पनि तपाईँको शरण हो कि। अनि 6 महिना सुत्ने अरे त्यो कुम्भकर्ण, 6 मुरी भात खाने अरे। हान्दाखेरि त 7 चुटका भएछ। भिउगनमा 7 डाँडा 7 डाँडा 7 खोला काट्ने तर भाँच्यो रुँदो अरे। त्यहाँ चोपो लाग्यो जोब गरे। अनि त्यहाँ रामको अनि त्यहाँ गयो भात मारो के भात मारो हनुमानले त्यो रावणलाई करायो
सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।
फेरि स्टार्टिङ। आमा नमस्ते।
बोल्नु।
बोल्नु।
अनि पार्वतीले दिएको छोरा मारेको, अनि मेरो छोरा मार्यो भनेर रुन थाल्यो पार्वती। रोएपछि त्यो छोरा पर्छ भने बाउ शङ्खजी भयो भने छक्क पऱ्यो। अनि शोक गर्यो हो कि। अनि त्यहाँ तिन लोक चौधै भवनको भवनलाई खबर गर, उत्तरपट्टि फर्केको के चिज छ त्यही मलाई ल्याउँदा मैले छोरा मारेँ भनेर खबर गरेँ। गरेपछि उत्तरपट्टि फर्केर सुतेर के सुतेछ, हात्ती सुतेछ हात्ती। अनि हात्तीको टाउको लिएर गाँसेछ। त्यहाँदेखि शङ्करजी भवनको छोरा अनि त्यो गणेश भने सुर छ नि त, अनि त्यस्तो अरे अहिलेको समय कुरा नि।
गणेश, गणेश भगवान्।
त्यहाँदेखि त्यसो गरेर बस्यो र त्यहाँदेखि अनि त्यहाँदेखि अनि ल मैले मारे सौरोको भनेर यो के भन्छ बाली भन्छ नि,
बाली।
हनुमानलाई भन्छ, बालीलाई भन्छ शङ्करजी भयो म थाकेँ र आएँ, ए बाली तिमीले राक्षस खोजेर मार है भनेर भनेछ। बाली भन्ने त हनुमान क्या, हनुमान बाँदर भने ऊ थाकेर बस्यो बस्यो, छोरा पनि जिउँदो पाऱ्यो, सुट भएको बनायो नि। अब सुटमा त काटिए फालिहाल्यो। अनि बनाएर त्यहाँदेखि सँगै भवनले थाकेर अनि त्यो बाली र सुग्रीले भन्नु, बाली भन्ने दाइ, सुग्री भन्छ भाइ, हनुमानै हनुमान बाँदर अरायो अन्त हुन्छ भनेर भन्यो।
सुग्री।
त्यहाँदेखि अनि त्यो बालीले देखाएको थिएँ ठुलो पत्थर उचालेर भाइ पनि गयो, सुग्रीव पनि। अनि ए भाइ सुग्रीव यो गुफाभित्र म पस्छु ऊ राक्षस मार्नलाई, अनि म मरेँ भने चाहिँ यहाँ रगत आउँछ है, म जिउँछु दुध आउँछ भनेको थियो। म बिर्सिहालेँ त्यसले, बाली त्यो सुग्रीले भाइले बिर्सिहाल्यो। म मरेँ भने चाहिँ रगत आउँछ यहाँ दैलोमा, म बाँचेँ भने दुध आउँछ भनेको थियो, बिर्सेछ अरे मरे। ठुलो ढुङ्गा उता गुफा ड्याम्म थुनेर दाइलाई मारेर गुफाभित्र पस्यो। ए यति यति दिनसम्म आएन, घरमा आएछ। घरमा आएपछि त डर भयो नि, दाइलाई भित्र माऱ्यो भने त डर, स्वास्नीलाई डर भयो नि त। त्यहाँ अब के गरौँ के गरौँ के गरौँ भनेर भनेछ, स्वास्नीलाई एकदम डर लाग्यो। त्यहाँदेखि अब मार्ने राक्षसले मार्ने पऱ्यो, हामीले खानै पऱ्यो, अब के गरौँ भने अब के यो बालीले केही बिखहरू ल्याएको छ भने बास खोले, बास खोलेपछि त्यो भित्र सानो सिसामा रातो रगत रहेछ अरे, यही होला बिख भनेर खाछ त्यो बालीको स्वास्नीले खाछ। खाएपछि अनि गर्भवती भएछ, भुँडीमा नानी बन्यो, नानी बन्यो हो कि अब बाली आयो भने मलाई मारे पऱ्यो, अब के गर्नु भने नानी जन्म्यो, छोरी जन्मेछ।
ए। त्यो रगत खाएर?
त्यो सीता, सीता भने के सीता, सीता जन्मेछ। अन्त सुनको बाक्सा बनाएर राम्रो तातो थाक्न लगाएर मजाले बनाएर सुनको बाक्सा बनाए। अनि समुद्रमा फालेछ, फाल्यो भने फाल्यो। अनि जालहारी जाल हान्दै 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 आछ अरे। जालहारीले भन्यो जालहारी दुईवटा, अनि एउटा माछाले मेरो जाल हान्दै, अनि ओहो यो त्यो जाल नहाने साथीले यो बाकस चाहिँ मेरो हो भन्छ, लु तेरै होस् भन्छ। त्यहाँ भनेर जाल हान्ने जालले निकालेछ त्यो सीतालाई निकाल्ने। अनि उता त मान्छे भएछ, अब गर्नु के हो कि, अब के गर्नु? अनि त्यहाँबाट अनि अब के गर्नु, मान्छे चाहिँ यो जनक ऋषिको छोरछोरी छैन, उसको बारीमा लगेर गाडी दिउँ भन्छ। अनि बारीमा लगेर खने गाडी दिएछ। अनि जनक ऋषिको मनमा भयो छोरछोरी नभएको त्यो जनक ऋषिको बच्चा छैन। बच्चा माग्नुको लागि अब ए बुढिया, अब हाम्रो छोराछोरी माग्न पऱ्यो र 108वटा बाहुन पढाउनु पऱ्यो र के गर्ने अब सुनको हलो बनाउनु, सुनको हलो बनाउने काम गरेर सुनको हलो बनाएर ल्याएछ। ल्याएछ अनि त्यहाँ जोतेछ त्यो बाहुनले, त्यो गलाङ्ग अड्केछ त्यो बुसो बाहुन नि, अझ उहाँ त नानी पनि छ। अनि हर्काबाट ए बुढी बोक्दै, ए बुढी ए बुढी ए बुढी मैले नानी जाने भन्दै पुर्याएछ घरमा। पुर्याएर झन् स्वास्नी बा झन् स्वास्नी झन् खुसी भयो। अनि यसरी रुवाले दुध चुहाउँदै भगवान् सीता परमेश्वरी भयो नि, हल्ला भयो, ठुलो भएछ, ठुलो भयो, तरुनी भयो कि बाख्रा गोठालो गएछ सीता नि। अनि सुगा सुगुनी रुखमा बसेछ। यो सीतालाई त उहाँ के अरे त्यसो बाउको जनक होइन केबाट हो त्यसको अब बिर्सेबारे नौ पो बिर्से अब हो कि अध्यक्ष पनि होइन त्यसको बाउको के पो भन्थ्यो कुरा बिर्सेँ मैले। अनि
जनक हो, जनक, जनक हो आमा,
जनक, अनि त्यहाँबाट त्यो अध्यक्ष पनि त्यसको बाउको राई त कस्तो बिर्सेर मरेको अयोध्या।
जनक।
अनि अयोध्या अनि लक्ष्मणले भनेछ, दाइ हाम्रो अयोध्या साह्रै राम्रो, संसारको मान्छे आएर खाइदिए के राम्रो, हामी मात्रै थोरै राम्रो छ त भनेछ रामले। अन्त त्यहाँबाट त्यो सुगा सुगिनले भनेछ यो राम लक्ष्मण आएर यो सीतालाई बिहा गर्छ भनेछ सुगा सुगिने मान्छे साह्रै राम्रो बोली सुने सबै उठाएर त्यो सुगा सुगिनी पक्रेछ। पहिला पिँजरामा राखेछ सीताले, पिँजरामा राखेपछि अनि के गर्छ सुगा, अनि त्यो सुगाले भन्छ ए सीता मेरो सुगिनी मेरो गर्भवती छ, रुखको टोला खनेर रुखभित्र बच्चा बनाउनु पर्नेछ, छोड्दैन छोड्दै छोड्यो सीताले, छोडेर हो कि। अनि पिरले सुगिनी चाहिँ त्यो पिँजरामा मरेछ अरे, पिँजरामा मऱ्यो सुगिनी चाहिँ, सुगा चाहिँ छोड्यो समुद्रमा गएर डुबेर मरेछ। अनि त्यो त भारी पाप लाग्यो नि सीतालाई, यो लामाहरू मान्छे मान्छे जोरपाटी ऊ भारी पाप भयो, त्यस्तै पाप भयो त्यो सुगा सुगी। त्यहाँदेखि अनि त्यो सुगा सुगी पक्रेर छोड्दैन। त्यहाँदेखि अनि पछि त्यो जनक ऋषि नि यता मासेर आउँदै थियो अरे। अनि 100जना वीरले भयो शङ्करजी भयो भने दुईटा धनुकार थियो अरे। अनि एउटा जनक ऋषिलाई दान गरेको, 100जना वीरले बोकेर ल्याएर दान गरेको, आँगनको भित्तामा राखेको थियो अरे। ड्याममा लडाएर नि त्यो तादो तन्काको छ्यापा पारेर राखेको थियो। त्यहाँबाट त्यो सीताले बढ्दा त्यो बाउले माथि बाउ आउँदा आउँदै देखेछ त्यो सीताले बढाएर कि आँगन बढाएर कसैले पनि बढाएर। अनि त्यो सीता त देब्रे हातले धनुका त उतारेर त्यो 100जना वीरले बोकेर देब्रे हातले पो उतारेर बढाएको। ओहो यो त भगवान् देउता रहेछ र हेर 100जना वीरले लिएर बोकेर ल्याएर लडाएको धनु देब्रे हात उतारेर कसैले ल्यायो भने छक्का पर्नु होइन भनेर बाबु छक्का पऱ्यो। अनि अचर्य लागेर यो सीतालाई बिहा गर्नु को छ बलवान, यो धनु चढाएर जसले बिहा धनु मारेछ नि, यो धनु कहाँ चढाएर यो धनु हान्छ त्यसै दिन्छु सीता भनेर सन्ध्या खबर गर, फोन गर नि त। अन्त आछ संसार के सक्छ, 100जना वीरले भए कसैले सकेन। अनि सीता र अयोध्याबाट राम लक्ष्मण आयो। आएपछि भाइ चाहिँ मैले लक्ष्मण होइन दाजु म उता नगर्नु भन्दा नि अनि खुट्टा टेके धनुको टेकेर अनि त्यहाँ ताजो लगाएर हानेछ अरे। अझै पनि धनुष सर भन्छ कहाँ छ र यही एउटा भाँचेको कुर्का आकाशको एउटा कुर्का पत्ता अनि उस रामको हातको धनु कहाँ चाहिँ फाल्दै कुनै कहाँ छ धनु सर भन्छ। अनि त्यस्तो भएर अनि सीतालाई बिहा गरेर ल्यायो, अयोध्यामा ल्यायो। रहँदा बस्दा रहँदा बस्दा त्यसै उसै हो कि भयो, सीताराम थियो त्यहीँ नै। अनि त्यो रावणे भन्ने नि, रावणेको भाइ चाहिँ के भने, रावणेको भाइ माया कुम्भकर्ण, 6 महिना सुत्ने 6 मुरी खाने त्यो कुम्भकर्ण अरे क्या रावणेको भाइ माइला चाहिँ। अनि भाइ चाहिँ कान्छ के पो त्यसको नाउँ बिर्सेँ, रावणेको भाइ कान्छ नाउँ के भयो सुन्नु छ किन, रावणे भाइ कान्छको नाउँ बिर्सेँ त्यसको बाउको नभएर। अनि 6 महिना सुत्ने 6 मुरी, 6 महिना सुत्ने 6 मुरी खाने त्यही कुम्भकर्ण अरे, मारेलाई हत्या पारेलाई पनि तपाईँको शरण हो कि भनेर भनेछ, कथा गरेछ। अनि 6 महिना सुत्ने अरे त्यो कुम्भकर्ण, 6 मुरी भात खाने अरे। अनि त्यहाँबाट अनि त्यो रावणेको भाइ कान्छाको नाम बिर्सेँ थुक्क, भोलि पर्सि सम्झनु भयो। अनि त्यहाँबाट अनि त्यस्तो अरे 2-3 भाइ रहेछ, राम त्यो रावणे अनि कुम्भकर्ण अनि के पो हो बिर्सेँ त्यसको नाउँ, कान्छाको नाउँ बिर्सेँ।
राम लक्ष्मण।
अनि त्यो 3 भाइ छ। अनि त्यो रावणे नि एक दिन के छ विमानमा चढेर घुम्दै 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 जाँदाखेरि विष्णुलोक पुगेछ अरे। त्यो रावणे प्रतापी जाने बेठा छ अरे। अनि उहाँ विष्णुलोक पुग्दाखेरि त भगवान्हरूको त्यही नाचगान गर्ने दिन रहेछ अरे। अनि त्यो नाच हेर्दा हेर्दा हेर्दै गऱ्यो अरे नि, हेर्दै गऱ्यो रावणे हेर्दै गऱ्यो। अनि त्यहाँबाट छुट्दाखेरि अनि त्यो हिरा मोती जडौ मणि रत्न सबै लागु उसै राम्रो धप धप भएर केटीहरू हो कि। अनि साह्रै मन परेर आउनेलाई हो कि, त्यो केटी मन पऱ्यो नि, राम्रै छोरा मान्छे मनपर्छ अरे, साह्रै मन पऱ्यो।
अप्सरा भनौँ न।
अनि त्यहाँबाट त्यो छुट्यो भगवान् सबै छुट्यो नि त, नाचिसकेर छुट्यो। छुटेपछि के गर्छ भनेदेखि अनि त्यो रावणले बाटो ढुकेछ, ए दिदी बहिनी तिमीसँग हामी म बस्नु पाउने, कहाँ बस्नु पाउँछ हामीसँग, रामको हातबाट मसी बस्नु नपाउँदैछ भनेछ। रामको हातबाट मसी हामीसँग बस्नु पाउँछ, रामको हातबाट मऱ्यो भने बस्नु पाउँछ न बस्नु पाउँछ भनौँ त्यो हिरा मोती अरे हिरोइनले भने। ओहो त्यसो भए अब के गर्नु त भने, अब यस्तो राम्रो हिरा मान्छे रामको हातमा मरे बस्नु भने। अनि त्यहाँबाट ए नानी तपाईँ राजाको रोपाइँ राउने हली हो कि, राजाको रोपाइँ राउने हली, बाघैको गोरु सापैको जोतारी, सापको जोतारी बाघले बाघ त जोते सापको जोतारी। अनि त्यहाँबाट यो मध्ये रसिया राउने रसिया गएको, अनि यो मध्य दिनमा रसिया गाई को दिन्छ उतारी भन्यो क्या। बाघै राउने हली राउने हली बाघैको गोरु सापैको जोतारी, यो मध्य दिनमा रसिया गाई को दिन्छ उतारी। खेतमा रसिया गाउँछ नि, त्यहाँबाट रसिया गायो। त्यहाँबाट अनि बाघको गोरु राजा रोपाइसक्यो। अनि त्यस्तो उहाँ माथि हेरिरहेको छ, मनको तल्दो छ नि त्यो रावणले, राम्रो के छ जान्ले र अब अनि फुलफुलो टोटाला सीतालाई हरि रावणेले लाँदा कोठो गोठाला भन्यो है। फुलफुलो टोटाला सीतालाई हरि रावणेले लाँदा कोठो गोठाला भन्यो भने। अनि फुलफुलो टोटाला सीतालाई हरि रावणेले लाँदा लक्ष्मण गोठाला रे, सीतालाई हरि रावणेले लाँदा लक्ष्मण गोठाला भनेर गायो। अनि सुरुरु हुरुरु हावा जनायो पङ्खैमा सीतालाई हरि रावणेले लग्यो पुर्यायो लङ्कामा रे। अनि हुरुरु हावा जनायो पङ्खैमा सीतालाई हरि रावणेले लग्यो पुर्यायो लङ्कामा रे। त्यहाँदेखि अनि के भन्छ भने सिँढीमा सिँढी बतासै लाग्यो सिँढी से सोधीमा सीतालाई सीताको हनुमान जाने पर सीताको खोजीमा अरे हनुमान जाने। अनि हुरुरु हावा सेना ए सिरिसे सोझीमा सीतालाई हरि राउनेले लग राउनेले लग हनुमान जाने परोस् सीताको खोजीमा भन्दा हनुमान। अनि हनुमान उडो त बालीको भाइ सुग्री उड आकाश हनुमान उडे ती आकाश ती हनुमान उडे ती उडेको हेर्दै तमासा गरी भने गन्न लोस्थामा बोकेर आकाशमा उडेर गएछ। अनि त्यहाँबाट अनि गएर त्यहाँ त्यो रावणले भन्छ यहाँ कोही सीता खोजीमा आयो भने तिमी फालफुल राख खाऊ भनाइ भनेर बिख्ला थिए। उहाँ पो लङ्का पो हनुमान पो पछि अनि त्यहाँदेखि के भन्छ, ए हनुमान टाढो थाकेर आयो खाऊ फाल, रामको काम नगरी बसेर कसरी छुन्छु र जान्छु म सीताको खोजीमा आएको, त्यस किसिमले म फालफुल खान्न भनेर हनुमानले। अनि त्यहाँबाट अनि छोएर गयो। जाँदाखेरि अनि रात पऱ्यो हो। अनि भने सीता त यो सिसाको त मान्छे भने फालफुल राखे सिसाउको फेदामा असौको बोटमा बगैँचाभित्र छ है भनेर पठाए। अनि गर्ने यो सूर्यको तप नछिने थियो अरे त्यो रावणको बगैँचा नि फालफुलको। अनि पुगेपछि रात पऱ्यो। अनि त्यो सीताको माथिबाट सीता यहाँ बसेको छ रुखको फेदमा राखेको छ। अनि वरिपरि वरिपरि मान्छे पालेर राखेको छ रावणले। अनि त्यहाँबाट त्यो हनुमान त सानो बिहे जस्तो भएर रुखमा ठप्प बसेको थियो अरे। अनि त्यहाँबाट अनि सबै चकमन्न त्यो पाले सबै निदायो अरे। अनि त्यहाँबाट अनि सीताको लामो केस अरे, लामो त्यस्तो कोरी बाठी गरेर लामो भुइँमा घिसे केस अनि बाट्न लाग्यो अरे। सीताको मनमा अब सीता राम पनि मलाई खोज्नु आएन, यो राक्षस हातमा मर्नुभन्दा झुन्डिएर मर्नु पऱ्यो भन्ने मन बस्छ सीताको। लामो केस पारेर बाटो बाटो तुल्ठो हाँगा समाएर तुल्ठो मान्छे के र खतक्क ओर्ले त्यो हनुमान उठे सानोदेखि। अनि नमस्तेको ढोक गरेर अनि को हौ तिमी, अनि किन यो रावणको छल हो कि के हो भने रावणको छल म रामले पठाएको हो, रामको दूत हुँ म तिम्रो खोजीमा आएको भन्ने कुरा गरेँ। अनि त्यहाँबाट पत्याएर सीताले रुन लागे। त्यहाँदेखि अनि रामको हातको औँठी त्यो मणिरत्न अरे को औँठी अनि त्यो झिकाइदिएपछि अनि शिरमा औँठी चलाएर लगाएर ए हनुमान तिमी रामले पठाएको छ, म यस्तो मर्न आँटेँ, खानु नपिउने यस्तो छु, कसै भोलि अनि त्यहाँ भोलि नै अब उज्यालो भएपछि यो फालफुलले खाएर भाग आएर पछि कर पछि धन यो फालफुल खाएर सरक्क गएर भोलि नै ल्याऊ है कस्तो गरी भन्नु हुन्छ भन्दा त्यहाँबाट फालफुल उज्यालो भयो। अनि फालफुल खायो आउँदै भयो। अनि ठुलो रूप गरेछ। अनि घाकको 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 गर्दै पुच्छर ठाडो लामो पारेर राख्यो त्यो रुख बगैँचा सबै उखेल्दै उखेले फाले गमी समुदाय थुनियो अरे। अनि फाले सबै सूर्य त नथिए नै त्यो सीता बसे मात्रै राख्यो। फालिसक्यो सुटुक्क जानु के सुरु जाने। अनि त्यहाँ उसको त्यो हनुमानको मनमा बसे अब साथीभाइले 500 फौज अरे उसको फौज 500 फौजले मन सोच्छ रावण कस्तो भन्छ रावण हेरेर जान्छु भने त्यहाँबाट अनि सबै त्यो सीता बसे मात्रै राखेर रुख सब उखेर गम्नु सक्न सबै फाल्यो। फालेपछि दारे खाऊ दारे दान देखाउ दान दान देखाउ न्युल अहिले आयो अहिले एकछिनमा। अनि त्यहाँबाट अनि सबै फालिसकेपछि त्यहाँबाट आकाशमा अनि यो पापी किरो कताबाट छिरो नाच गरो बगैँचा भने त पाले अरे हेर्दै भन नि। अनि आकाशमा उयो आकाशमा उडेछ माथि यो बगैँचा सबै धुलो पिछो पारेर ऊ आकाशमा उड्यो। उडेपछि त्यहाँ लोस थमाउने त हुन्छ नि आकाश सबै आयो नि त, फौज हेर्नु आयो मार्नु आयो नि त। त्यहाँनिर अनि आकाशमा उडेर त्यहाँदेखि आउनेलाई त्यो लोस थमाउने तल झर्दै हिर्काउँदै सबै दुनियाँ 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 मारेछ हनुमानले। मारेपछि त्यहाँनिर त्यो रावणको कान्छा छोरा पनि रावणले पठाएको छ, जाँदा लडाइँ गर्नु भने रावणको छोरा एकै ताल मारिदिइहालेछ। पुतली जस्तो राम्रो थियो एकदम राम्रो रावणको छोरा कान्छा छोरा नि मारिदिए। मारेपछि रावणले पनि निक्ले तिम्रो छोरा माऱ्यो भनेर भन भनेपछि त्यहाँनिर रावणले पनि निक्लिने रुँदै बाहिर आँगनमा निक्लेछ, कुर्सी राखेर बसेछ।
शोक गर्दै नि बस्छ त्यहाँ थियो नि भिबिखन उसको छोरा रावणको भाइ कान्छ भिबिखनलाई खबर भिबिखन आयो। भिबिखन हाने धनुष हानेपछि अनि बाणलाई चाहिँ खुल्लो झरेर खटक्कै बसेछ अरे। अनि बसेपछि त्यो भिबिखनको 7 डाँडा 7 खोला काट्ने तरो छ, हाने कर्को हानेछ कसैले, हान्दाखेरि 7 चुटका भएको छ। भिबिखनमा 7 डाँडा 7 खोला काट्ने मेरो तर भाँच्यो रुँदो अरे। अनि त्यो हनुमान चाहिँ एउटा भुत्लका आधी काटेर रुँदो अरे। त्यहाँदेखि बाँधे फटा यस्तो मान्छे मान्छे राम्रो देखाउन बाँधे ल छ सानो सुलुक्क छिरेबाट बसे, फेरि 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 बाँध अनि सोचेर गर्दै पुगेछ राम। अनि रावणको अगाडि आँगनमा पुगेपछि त्यहाँ अनि के गर्छ भने नि, के गर्छ भनेदेखि अनि यस्तोले यस्तो ध्वंस ध्वंस गऱ्यौ, हनुमान ध्वंस गर्यो, मेरो सबै फौज मार्यो भन्यो रावणले। हेर त रावणले रामको पाउमा पो तँलाई मार्छ रामले भनेर भन्यो भने। अनि फेरि नि राम त त्यो के अरे
सक्नुपर्छ, लङ्का जाने भन्न लाउनु भएको छ, सघाउनु पर्छ कि।
के भयो बिर्सिहालेँ, रावणले नि अग्लो अरे कि हनुमान बाँधो होस् अनि पुच्छर बनाएर ठुलो अग्लो बनाएर रावणले परेश्वर हेर तँलाई मार्छ राममा, तँलाई मार्छ, रामको पाउमा पर तँलाई मार्छ, तँलाई फौज मात्रै होला फौज मात्रै के तँलाई पनि मार्छ भनेर भन्यो हनुमानले। अब अनि चोपो लाग्यो, अब सीता हरेको मरुई लागि उहाँ माथि जानलाई त्यहाँ चोपो लाग्यो जवाब गरे। अनि त्यहाँ रामको अनि त्यहाँ गयो भात मारो के भात मारो हनुमानले त्यो रावणलाई करायो, त ऊ त सीता हर्नुहुन्छ तैँले भनेर करायो। कराएपछि अनि त्यहाँबाट कराउने रावण अनि फेरि गनन उडेर आकाशमा तमास गरी उडेर हिँड्यो। हिँडेपछि उहाँ त्यो हनुमानको गएर अनि त्यहाँ त्यो राम भाषामा पुग्यो, पुग्न आँटेको थियो कि त्यहाँ। अनि त्यो कुरा गर्दा कुरा गर्दा त्यो ढेँडो नि रावणले राम उहाँ जन जन ऊ के अरे मारे सबै सबै ध्वंस गरो सीतालाई भेटो भनेर कुरा गर्दै थियो अरे रामसँग। पुगे त्यो हनुमान पुगे तेरीमा साले गर्ने भने हनुमान फेटा पनि अनि त्यो कुरा राम्रो रामले बाँधिदिएको फेटा बाँधिदिएछ, कुरा राम्रो ल्यायो भने सुनायो। अनि फेटा पनि बाँधिदिएछ। बाँधेपछि त्यहाँदेखि अनि गर्ने भने हनुमान फेरि फेटा हुने ढेँडो औँठो धुनी थापेर बस्यो राम भगवान्। त्यहाँ अनि तेरीमा साले औँठोले हानेछ मुखैमा। अनि मुख ढेँडोको मुख हनुमानलाई अनि डढेको अरे मुख कालो हुन्छ, कालो छ अरे ढेँडो, कालो मुख छ अरे ढेँडोको। अनि त्यहाँदेखि गयो सबै राम्रो गऱ्यो, धाप माऱ्यो हनुमानलाई राम्रो गर्नु जानुपर्छ। अब भोलि फौज जाने एकदम सीता रोएर मरेर आँटेको छ। अनि भोलिपल्ट सबै जानै पर्यो। गएर अनि 500 जन बाँदर नि 500 फौज सबै राम राम हनुमान लक्ष्मण र अनि 500 फौज बाँधको गयो। जाँदाखेरि त्यो गम्भीर समुद्र भन्ने नि लाई लगानी जागे आएर पछि धनी भएर भयो रोक्दा बोक्नु। अनि त्यहाँबाट त्यो 500 फौजलाई त्यो समुद्र सबै ढुङ्गा बोक्नुपर्छ भनौँ त्यो हनुमानले भन्दाखेरि सबैले ढुङ्गा बोक्यो, त्यो हनुमानले बोक्यो बोकेर त्यो गम्भीर सबैले फाल्दा पुल बनियो अरे, पानी त ढुङ्गा माथि। अनि त्यहाँ तर पारी गयो, पारी गएपछि त्यहाँनिर रावणको घरमा दरबारमा पुग्यो। पुगेपछि सबै अनि करायो, हेर यसै हाम्रो फौज मारी भन्नु सबै कराउनु कराउनु अरू त्यहाँदेखि अनि कराउने कराउने भयो, अब कोही रुने भयो। गर्दाखेरि त्यहाँदेखि अनि चप्पल लाएर रामले भनौँ तँलाई मार्नु पऱ्यो अब के मेरो सीता हरिस् भने सीता पनि ल्यायो त्यहाँ, सीता पनि ल्यायो नि म बगैँचाबाट सीता पनि ल्यायो। अनि सीता हनुमान सीता राम लक्ष्मण बस्यो, कुर्सी टेबलमा बस्यो। तँ मार्नु अब मार्नुपर्छ भने भित्र रावणै पस्यो अरे। रावणै पसेर झिलिक्क झिलिक्क एकदम सेतो तोरा ल्याएर लु मार्नुपर्छ भनेर रामको हातमा दियो अरे। अनि रामले काटेर काटेर मार्यो अरे रावणलाई। त्यही कसरी त्यो
आमा कति वर्ष हुनुभयो अरे? कति वर्ष हुनुभयो अरे?
के अरे
कति वर्षको हुनुभयो अरे?
म 105। अर्को पुरानो एउटा कथा भन्छ है, फेरि जोडी बनाउनु पर्यो।
कथा? 105 वर्ष हुनुभयो?
105 दुईवटा दाँत उम्रो, अनि यो आँखी पनि कालो भयो, यता पनि कालो भयो हो कपाल।
हो। ए। अनि नाम चाहिँ के हो त तपाईँको?
चन्द्रमाया तामाङ, चन्द्रमाया अनि चन्द्रमाया अनि
ए यहाँ चाहिँ कति भयो? यहाँ बसेको चाहिँ कति भयो? यहाँ बसेको कति भयो?
यहाँ हाकिम राखेको 3 वर्ष भयो।
3 वर्ष?
हाकिम राखेको
घर चाहिँ कहाँ हो त तपाईँको? घर कहाँ त?
4 नम्बर भचुरे बुढी, मेरो 4 नम्बर।
ए अनि
3 नम्बर भनेको सोलुखुम्बु कि 4 नम्बर।
ए
अनि नि अलि यता मुला भाइ लगा भुसाले नै काले। अनि नि जोडी बान्छु ल, एकछिन बस है। अनि नि
थाक्नु भएन? थाक्नु भएको छैन?
जोडी बनाउनु पऱ्यो नि त।
ए
अब त राउनेको पो सक्छु त। अब राउने जाने स्वर्ग जाने पऱ्यो, रामले मार्यो, म तरुणसँग बस्ने पऱ्यो, हिरा मसँग सक्यो नि। अनि नि त्यो थाकेर बसेको थियो त्यो बाली नि।
बाली बाली त अब सीतालाई जितेर ल्याइसक्यो।
फेरि अघिको कुरा आयो। अन्त त्यो छोरा काट्यो नि त शङ्करजी भगवान्ले। अनि यो उत्तर दिशा फर्केर सुतेको हात्ती लिएर टाउको लगाएपछि छोरा बनियोस्, सुर भए बन्यो बस्यो अरे। अनि त्यो सुबिरको दाइलाई बालीलाई हेर बाली कहाँ छ तिमीले, म त मारे यस्तो विवेक मारे राक्षस, केही काम लागेन र आफूलाई हामीलाई खा जस्तो गरेर मारेँ, तिमीले काहीँ भेउ पाएको छौ भने देखेको छौ भने राक्षस फेरि खोजेर मार है भनेर त्यो बालीलाई भनौँ शङ्करजी भगवान्ले। ऊ थाके छोरा मारेर छोरा जिउनु पारेर बस्यो हुन्छ भनेर त्यहाँनिर अनि थाहा पाएको देखेको थियो त्यो राक्षसको गुफा नि बालीले। अनि सुग्रीव पनि गयो त्यो सीता ल्याउने नि, त्यो सुग्रीव पनि गयो त्यहाँ दाइसँग साथी गयो। अनि त्यहाँ हेर सुग्रीव, म मरेँ भने चाहिँ रगत आउँछ, म मरिनँ भने चाहिँ दुध आउँछ भनेको थियो। त्यो सुग्रीव भाइले बिर्सेछ त्यो कुरा। अनि भित्र डाङ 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 के गर्यो तमास गर्यो तमास गर्यो, सुन्यो शब्द लाग्यो डर लागेर। अनि त्यो गुफा ठुलो पत्थर उकालेर ड्याम्म दैलो थुनेर थुनेर अनि त्यो आयो, त्यो नि घरमा आयो। घरमा आएर बस्यो। अनि बसेपछि अनि त्यहाँदेखि त्यो बाली त्यहाँ मारिसक्यो। अनि त्यहाँ शङ्करजी भगवान् लु मारिसकेँ भन्यो शङ्करजी भगवान्लाई, हुन्छ भने। अनि सबै चारै दिशाको भगवान्हरूलाई बोलाएर सल्लाह गर्यो नि, यो राक्षस मारिसक्यौँ, अब र के भनेदेखि अब मानुषै बनाऊ भनेर सल्लाह गरे। हुन्छ भने भन, सबै भगवान् मिलेर कुरा गरे भन हुन्छ हुन्छ भनेर भन, कुरा सुने। अनि हुन्छ भन, सबै भगवान् मिलेर मानुषै बनाउनै पऱ्यो। त्यहाँदेखि अनि पहिला मानुषे के छ र एकदम राम्रो सुनको बनाएको छ भगवान्ले, सुनको धप्त सुनको बनाए।
ए
बोल मानुषे बोल मानुषे बोल मानुषे तिन भन्दा बोल्दैन त, सुनको भए बोल्दैन।
ए बोल मनुष्य भन्दा नबोलेको?
फेरि त्यो भगवान् बनायो नि त सुनको राम्रो, बोल मानुषे 3 बाजी भन्यो बोल्दैन, अब गर्नु के हो कि।
ए
अनि फेरि चाँदीको बनाउनु बोल्छ, चाँदीको बनाए सेतो सेतो राम्रो बनायो, बोल मान्छे त्यतिखेर बोलायो बोल्दैन। अनि फेरि जोखाना हेर्छ अरे, ए होइन।
ए
अनि त्यहाँबाट अनि बोले, त्यो पनि बोले सुनको चाँदी बोले, फलामको बलियो बनायो नि, फलामको बनाए मान्छे बोल मान्छे भन्दा बोल्दैन। अब गर्नु के भने जोखाना भगवान्ले हेर्छ, यो त मान्छे त अब के भने हेर जोखाना आज। अनि हेर्दै अनि यो कपासको ज्यापो अनि कुखुराको सुली अनि खरानी भन्दा बोल्छ भनेछ, त्यस्तो आएको छ जोखाना।
ए
अनि आएर त्यहाँ जाने कुखुराको सुली, त्यो कपासको ज्यापो, त्यो दाना, कुखुराको सुली खरानी मुछेर मान्छे बनाएको छ। बनाए बोल मान्छे बनायो, ए बोल मान्छे होइ भनेछ अरे, होइ भन्यो। अनि किन सुनको बनाए, लाज लागेर म त बोल्नु मन लाग्यो, साह्रै लाज लाग्यो बोल्छ मान्छे। चाँदीमा किन नबोलेको, लाज लागेर नबोलेको। फलामको बलियो बनायो कि बोल्नु किन नबोलेको, त्यस्तो बोलेको म के काम गर्छु भनेछ। त्यहाँ यो मलाई ठिकै हो अनि बोलेँ भनेर भनेछ। र अनि हामी मान्छेको अनि एक हाम्रो तामाङले बनाएको छ तिखेप के तिखेप छु एकखेप जन्मेर एकखेप मरै भनेर यसरी हिँड्यो हिँड्यो त्यहाँ। अनि उहाँ सुने बनाए बोलो मान्छे भनेर भनेछ। भनेपछि अनि
पानी पर्यो।
हताला
छैन छैन भन्नु।
अनि यता भित्र ए भित्तामा ओह्रायो, यताले काले ओह्रायो, यहाँ यता भित्तामा आयो ओह्रायो काले। अनि त्यहाँदेखि बनायो भने अनि आयु दिने आएको छ अरे भगवान्हरू नि। अनि मान्छेलाई 60 वर्ष आइदिएछ, कुकुरलाई 40 दिएछ। त्यो लाठी कोसेर हुन्छ नि आँखा चिम्मा गर्ने, आँखा चिम्मा गर्ने हो, लाठी कोसेर 40 दिएछ। अनि त्यहाँ कुकुरले पनि फलङमा साङ्लामा 40 वर्ष के भन्नु भन्दा मान्छेलाई 20 वर्ष दिएछ, लाठी कोसेर 20 60 100 वर्ष आइज तामाङ मान्छेको भएर। त्यहाँदेखि अनि लाठी कोसेर त्यो कुकुर चाहिँ 20 वर्ष आइपऱ्यो। त्यहाँदेखि अनि अब के गर्नु त अब भनेर भनौँ। त्यहाँ त्यो बनाएको अनि त्यसो भए त्यो बनाएको मान्छे ठुलो पनि तन्नेरी भयो। त्यो एउटा लोग्ने मान्छे नि ठुलो भयो नि त।
त्यो फोहोर मैलाबाट बनाएको तन्नेरी भयो।
यसलाई अब ठुलो तन्नेरी यसको यसलाई बिहा गरिदिनु पऱ्यो भनेर भगवान्ले फालफुल बगैँचामा छ अरे, फालफुल खान्छ अरे, खाएर बस्यो त्यो एउटा छोरा मान्छे।
अँ ए अँ
त्यहाँदेखि यहाँ छ कान्छी झिक्न यहाँ खोल्न खोल्न काली
के
केही सुन्दैन म गर्छु। एकछिन ठुलो पानी परेछ।
छाता होस् होस्।
छाता उगार्न।
छाता चाहिन्छ र
आमा भिज्यो नि।
आमा भिज्नु भयो। बन्द गर्नु।